नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। जाजरकोट भूकम्पको 14 महिनापछि पीडितको घर निर्माणको प्रक्रिया सुरु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ। पोखराको मुख्य पर्यटकीय गन्तव्य डेभिस फल अर्थात् पातले छाँगोको प्रवेशद्वारमा ताला। पोखरा महानगर र छोरेपाटन मावि बीचको विवादले विद्यालय सञ्चालनमा असर। सडकको छिटो निर्माण गर्न माग गर्दै सिरहाको मिर्चैयामा 1 घण्टा चक्काजाम। निर्माण कार्य अघि नबढेसम्म निरन्तर चक्काजाम गर्दै आन्दोलन जारी राख्ने स्थानीयको चेतावनी। र रौतहट प्रहरीद्वारा आजीवन कारावासको सजाय सुनाइएका व्यक्ति कर्तव्य ज्यानका आरोपीसहित फरार 14 जना पक्राउ। आवश्यक कारबाहीका लागि अदालत पठाइयो। आजको प्रदेश समाचार सुरु गरौँ जाजरकोट भूकम्पको 14 महिनापछि पीडितको घर निर्माणको प्रक्रिया सुरु भएको समाचारबाट। 14 महिनादेखि भूकम्प पीडितको घर निर्माण प्रक्रिया सुरु नभएर समस्यामा रहेका पीडितलाई घर बनाउन प्रक्रियागत काम सुरु भएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 16औं बैठकले जाजरकोटमा भूकम्प गएको 14 महिनापछि पुनर्निर्माण प्रक्रिया अगाडि बढाउने निर्णय गरेपछि काम सुरु भएको हो। बैठकले पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुनजन्य विपद पश्चात पुनर्निर्माण तथा पुनः स्थापना योजना स्वीकृत गरेको हो। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले क्षतिको विस्तृत विवरण मूल्याङ्कन गरी गत पुस 21 गते विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकको सिफारिस बमोजिम योजना स्वीकृत गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। योजना स्वीकृत भएसँगै आजदेखि लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ गरी पुनर्निर्माण प्रक्रिया सुरु गरिने प्राधिकरणले जनाएको छ। क्षतिको विस्तृत आकलन डीडीए नभएका क्षेत्रमा सोही दिनदेखि डीडीएको प्रक्रिया प्रारम्भ गर्ने निर्णय बैठकले गरेको छ। प्राधिकरणले योजना स्वीकृत भएसँगै जाजरकोट र डोटीमा भूकम्पले क्षति पुगेका संरचनाको पुनर्निर्माणको बाटो खुलेको बताएको छ। यथाशीघ्र डोटीमा पुनर्निर्माणको प्रक्रिया सुरु हुनेछ भने जाजरकोटमा क्षतिको विस्तृत मूल्याङ्कनको काम अघि बढ्ने प्राधिकरणले जनाएको छ। पश्चिम नेपालमा भूकम्पले क्षति पुर्याएका निजी आवासको संख्या 95,787 रहेको जनाउँदै प्राधिकरणले भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट क्षति पुगेका विभिन्न संरचनाको पुनर्निर्माण गर्न 1 खर्ब 1 अर्ब 12 करोड लागत अनुमान गरेको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट जाजरकोटमा 48,516, रुकुम पश्चिममा 34,997 र सल्यानमा 4,407 घरमा क्षति पुगेको थियो। जिल्ला प्रशासन कार्यालयको तथ्याङ्क अनुसार झण्डै 400 विद्यालय, 50 स्वास्थ्य चौकी, 20 प्रहरी चौकी र विभिन्न 23 सरकारी कार्यालयका भवनमा पनि क्षति पुगेको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 154 जनाको ज्यान गएको थियो। अब पोखराको मुख्य पर्यटकीय गन्तव्य डेभिड फल्स अर्थात् पातले छाँगोको प्रवेशद्वारमा ताला लगाइएको प्रसङ्ग। पोखराको मुख्य पर्यटकीय गन्तव्य मानिने डेभिस फल्स अर्थात् पातले छाँगो बन्द गरिएको छ। पोखरा महानगरपालिकाले प्रहरीको सहयोगमा प्रवेश गेटमा ताला लगाएको हो। पातले छाँगोमा महानगरले ताला लगाएपछि 2034 सालदेखि छाँगोको राजस्वबाट सञ्चालन हुँदै आइरहेको छोरेपाटन माध्यमिक विद्यालय सञ्चालनमा असर पर्ने भन्दै विरोध भइरहेको छ।
आफैले छाँगो सञ्चालन गर्ने गरी डेभिस फल अर्थात् पातले छाँगोको प्रवेशद्वारमा पोखरा महानगरपालिकाले सिलबन्दी गरेको छ। महालेखा परीक्षकको कार्यालयले राजस्व संकलन सम्बन्धी सम्पूर्ण कार्य महानगरपालिकाले गर्नुपर्ने निर्देशनात्मक आदेश दिएपछि छाँगो आफैले सञ्चालन गर्न लागेको महानगरले जनाएको छ। पोखरा महानगरपालिका र छोरेपाटन माध्यमिक विद्यालयबीच यसअघि गरिएको सम्झौता कार्यान्वयन नगरिएको अवस्थामा पातले छाँगोको सञ्चालन र व्यवस्थापनको जिम्मा पोखरा महानगरपालिकाको तर्फबाट गरिने जानकारी सहितको सूचनामा उल्लेख गरिएको छ। साथै महानगरपालिकाले पातले छाँगोको सञ्चालन र व्यवस्थापनमा कुनै अवरोध नगर्न सबैलाई अनुरोध गर्दै राजस्व संकलन र संरचनागत व्यवस्थापनमा थप सुधार गर्ने प्रतिबद्धता जनाएको छ। यता छाँगो 2034 सालदेखि छोरे पाटन माविले व्यवस्थापन र सञ्चालन गर्दै आइरहेको छ। महानगरपालिकाले विभिन्न संरचना निर्माण समेत गर्ने गरी निजी कम्पनीलाई भाडामा दिने सम्झौता गरेको हुँदा विद्यालय सञ्चालनको आम्दानी टुट्ने भन्दै स्थानीयले विरोध गरेका छन्।
गरिबीका बच्चा बच्चीहरू पढ्ने एउटा सामुदायिक विद्यालयलाई धाराशायी बनाउने गरी महानगरपालिकाले आफैले, मेयर साहब आफैले पोखरा महानगरपालिकालाई पर्यटकको राजधानी भनेर घोषणा गर्नुभयो। आज पर्यटकीय क्षेत्र उहाँहरूले नै चापी लाउनु भएको छ। हेर्नुहोस् त, क्या लज्जास्पद, क्या मजाक गर्ने काम गर्नुभएको छ। यो एकदम आपत्तिजनक छ।
पोखरा 17मा रहेको छोरेपाटन माध्यमिक विद्यालयमा करिब 2500 विद्यार्थी अध्ययनरत रहेको बताउँदै उनीहरूको भविष्यमाथि खेलवाड गर्न नहुने पूर्व विद्यार्थी निर्दोष विक्रम पौडेलले बताए। उनले गरिब विद्यार्थीहरूले पनि निशुल्क पढ्न पाउनुपर्ने बताउँदै महानगरले लगाएको ताला खोल्नुपर्नेमा जोड दिए।
यो देशको सबभन्दा सस्तो स्कुल मध्येको स्कुल हो छोरेपाटन मावि। जम्मा 100 रुपियाँ 150 रुपियाँमा विद्यार्थी यहाँ पढ्थे। एकदम निम्न वर्गको विद्यार्थी पढ्ने ठाउँ हो यो। आज हिजो अस्ति मात्रै यो सीको इक्जामको लेखी उहाँहरूलाई 4-4 हजार रुपियाँ उठाइएछ। 150 रुपियाँमा इक्जाम दिइरहेको ठाउँमा 4-4 हजार उठाइयो। विद्यार्थी आफ्नो भविष्यका नाममा बाध्य भएर आमाको सुन बेचेर घरमा भएको सामान बेचेर आएर यहाँ इक्जाम दिन बाध्य भयो। यो बाध्य बनाउने अधिकार महानगरलाई छ कि छैन? यो बाध्य बनाउने अधिकार छोरेपाटन माविलाई छ कि छैन भन्ने हाम्रो जनप्रतिनिधि सबैसँग प्रश्न छ।
2034 सालदेखि पातले छाँगोको व्यवस्थापन र सञ्चालन छोरेपाटन माविले गर्दै आएको छ। सोही पातले छाँगोको आम्दानीबाट विद्यालय चलेको छ। 100 जना शिक्षकसँगै विद्यालयको खर्च गर्ने आय स्रोत नै पातले छाँगो हो। यसैबीच नेपाल विद्यार्थी संघ कास्कीले पातले छाँगो तालाबन्दी गर्न नहुने भन्दै छिटोभन्दा छिटो समाधान गर्न माग गर्दै विद्यालय व्यवस्थापन समितिको कार्यकक्षमा ताला लगाएको जनाउँदै आफ्ना मागहरू पूरा नभए अनिश्चितकालीन आन्दोलन गर्ने विज्ञप्ति मार्फत जनाएको छ। अर्कोतर्फ पोखराको प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक पातले छाँगोमा लागेको तालाका कारण पर्यटकबाट उठ्ने राजस्वमा समेत ठूलो असर पर्ने पक्का छ। अर्कोतर्फ पोखराको प्रमुख पर्यटकीय गन्तव्य मध्येको एक पातले छाँगोमा लागेको तालाका कारण पर्यटकबाट उठ्ने राजस्वमा समेत ठूलो असर पर्ने पक्का छ। पोखराबाट अनिता घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब सडकको छिटो निर्माण गर्न माग गर्दै सिराहाको मिर्चैयामा 1 घण्टा चक्काजाम र आन्दोलनको चेतावनी सम्बन्धीको समाचार। मिर्चैया स्थित पूर्व पश्चिम राजमार्ग नबन्दा शास्ति खेप्दै आएका मिर्चैया बासिन्दा पुनः आन्दोलनमा उत्रिएका छन्। मिर्चैयाका स्थानीयहरू राजमार्गमा चक्काजाम गर्दै बुधबारदेखि फेरि आन्दोलनमा उत्रिएका हुन्। स्थानीयहरूले मिर्चैया स्थित कटारी चोकमा आज बिहान 9:30 बजेदेखि 10:30 बजेसम्म चक्काजाम गरे। राजमार्ग निर्माणको अघि नबढेसम्म निरन्तर रूपमा चक्काजाम गर्दै आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। राजमार्ग निर्माणका लागि यसअघि पनि पटक पटक उनीहरूले आन्दोलन गरिसकेका छन्, तर आन्दोलन चर्किएपछि सरकारी पक्षले वार्ता तथा सहमति गराउने र त्यसको कार्यान्वयनमा ध्यान नदिँदा पटक पटकको आन्दोलनपछि पनि राजमार्ग बन्न नसकेको भन्दै फेरि आन्दोलनमा उत्रिनु परेको स्थानीयको भनाइ छ। लामो समयसम्म पनि राजमार्ग नबन्दा यहाँको व्यापार व्यवसाय ध्वस्त भएको तथा धुवाँ धुलोले यहाँका स्थानीय विभिन्न रोगको शिकार भइरहेको उनीहरूको गुनासो छ। सिरहाको कमलादेखि सप्तरीको कञ्चनपुरसम्म करिब 87 किलोमिटर 4 लेन राजमार्ग निर्माणको काम 2077 सालदेखि नै भइरहेको छ। चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपले 2077 कार्तिक 23मै 15 अर्ब 66 करोड रुपियाँमा निर्माणको ठेक्का पाएको थियो। सरकारसँग भएको सम्झौता अनुसार 2080 कार्तिक 11 गतेभित्र निर्माण सकिनुपर्ने हो, तर समयमै काम नसकिएपछि सरकारले 2081 पुस 10 सम्मका लागि म्याद थप दिएको थियो। यो अवधि समेत समाप्त भए पनि 55% मात्र काम गरेको यो निर्माण कम्पनीलाई सरकारले फेरि 2082 पुस 16 सम्मको म्याद थपिदिएको छ। तर निकै सुस्त गतिमा निर्माणको काम गरिरहेको निर्माण कम्पनीले राजमार्ग निर्माण गर्ने भन्दै 3 वर्ष अघि नै जताततै खनेर अलपत्र छाडेपछि यस सडक खण्डमा मिर्चैया सबैभन्दा बढी प्रभावित रहँदै आएको छ। अब रौताहट प्रहरीद्वारा आजीवन कारावासको सजाय सुनाइएका कर्तव्य ज्यानका आरोपीहरूसहित फरार 40 जनालाई पक्राउ गरेको समाचार।
जिल्ला प्रहरी कार्यालय रौतहटले विभिन्न मुद्दामा फरार रहेका 40 जनालाई पक्राउ गरेको छ। अदालतको फैसला कार्यान्वयन अन्तर्गत कैद तथा जरिवाना सजाय तोकिएको विभिन्न मुद्दाका 40 जना फरार प्रतिवादीलाई जिल्ला प्रहरी कार्यालय रौतहट तथा माताहतका खटिएको प्रहरी टोलीले पक्राउ गरी आवश्यक कारबाहीको लागि सम्मानित रौतहट जिल्ला अदालतमा पठाइएको प्रहरीले जानकारी दिएको छ। पक्राउ पर्नेहरूमा 20 वर्ष जेल सजाय सुनाइएका कर्तव्य ज्यानका आरोपीदेखि कृत्य जालसाजी, बिगो जरिवाना र चोरी घटनासम्मका अभियुक्त रहेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा कास्कीको लेखनाथमा आयोजना भएको 20औं लेखनाथ महोत्सवसँग सम्बन्धित समाचार। पहिलो पटक आयोजना गरिएको महिलाहरूको हाजिरी जवाफ प्रतियोगितामा पोखरा 30 को नारी विकास आमा समूह प्रथम भएको छ। पोखरा 26 को सिर्जना महिला समूह द्वितीय, पोखरा 30कै गार्डन सिटी आमा समूह तृतीय र पोखरा 29 को समाज सुधार आमा समूहले सान्त्वना स्थान हासिल गरेको छ। विजयी समूहले क्रमशः 25,000, 20,000, 15,000 र 10,000 प्राप्त गरेका छन्। लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ लेखनाथमा सुरु भएको 20औं संस्करणको लेखनाथ महोत्सवमा आयोजित हाजिरी जवाफ प्रतियोगितामा 22 टिमको सहभागिता रहेको थियो। महोत्सवले लेखनाथ क्षेत्रको पहिचान गरी यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुको व्यापार प्रवर्धन भएको र आगामी दिनमा अझ पर्यटकीय स्थल र ऐतिहासिक स्थलको खोजी गर्न टेवा पुग्ने आयोजकको दावी छ। पुस 18 गतेदेखि सञ्चालन भएको महोत्सवमा आयोजकले राखेको लक्ष्यभन्दा बढी दर्शकहरूले अवलोकन गरेको र 9 करोड 50 लाख भन्दा बढीको कारोबार भएको प्रचार प्रसार संयोजक जानुका पराजुलीले जानकारी दिइन्। महोत्सवमा निर्माण गरिएको बुद्धको मूर्ति सहितको नमुना विशेष आकर्षणको केन्द्र बनेको थियो। मातृ शक्तिहरूको सम्मानमा आयोजित पहिलो पटक भएको हाजिरी जवाफ प्रतियोगिता, रत्यौली प्रतियोगिता, विद्यालय स्तरीय कार्यक्रम, सांस्कृतिक कार्यक्रम, आदिवासी जनजाति विशेष कार्यक्रम, जात जातिहरूको सम्मानमा लोप हुन लागेका रीतिरिवाज तथा संस्कृति झल्किने उत्कृष्ट नृत्य प्रदर्शनी, आदिवासी जनजाति तथा आमा महिला समूहहरूको आफ्नो झाँकी र्याली तथा वेशभूषा प्रदर्शनी, ख्यातिप्राप्त हास्य व्यङ्ग्य कलाकारहरूको दैनिक प्रस्तुति, कृषि तथा पशुपन्छी प्रदर्शन, सूचना प्रविधि प्रदर्शनी, राष्ट्रिय उत्पादन प्रदर्शनी, शैक्षिक प्रदर्शनी, हस्तकला बाल उद्यान खाना महोत्सव, राष्ट्रिय लोकदोहोरी कार्यक्रम, युवाहरूको इच्छालाई लक्षित गर्दै लाइभ म्युजिक कन्सर्ट लगायत अन्य आकर्षणको रूपमा रहेका थिए। महोत्सव सञ्चालनबाट हुने बचत रकमबाट प्रस्तावित औद्योगिक क्षेत्र निर्माणका लागि पहल एवं सहयोग र विभिन्न सामाजिक उत्तरदायित्वका कार्यमा खर्च गरिने आयोजकले जानकारी दिएको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जाजरकोट भूकम्पको 14 महिनापछि पीडितको घर निर्माणको प्रक्रिया सुरु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा लाभग्राहीसँग सम्झौता प्रक्रिया प्रारम्भ। पोखराको मुख्य पर्यटकीय गन्तव्य डेभिड फल्स अर्थात् पातले छाँगोको प्रवेशद्वारमा ताला। पोखरा महानगर र छोरेपाटन मावि बीचको विवादले विद्यालय सञ्चालनमा असर। सडकको छिटो निर्माण गर्न माग गर्दै सिरहाको मिर्चैयामा 1 घण्टा चक्काजाम। निर्माण कार्य अघि नबढेसम्म निरन्तर चक्काजाम गर्दै आन्दोलन जारी राख्ने स्थानीयको चेतावनी। र रौतहट प्रहरीद्वारा आजीवन कारावासको सजाय सुनाइएका कर्तव्य ज्यानका आरोपीसहित फरार 44 जना पक्राउ। आवश्यक कारबाहीका लागि अदालत पठाइयो। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।